चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ, त्यसलाई मानुला, कार्यान्वयन गर्नु। दोस्रो, राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेन्जीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेन्जी आउँछ, लौ जेन्जी, जेन्जीले तर्साउँछ, जेन्जीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छ। अनि यसरी वातावरण बनेको छैन, वातावरण बन्ने सम्भावना पनि छैन। अहिले चुनावको सम्भावनै देखिँदैन। अब यसमा चुनावको वातावरण हामीले बनाउने होइन, हामीले त वातावरण के बिगारेको छ र बनाउने, हामीले बिगारेको छ र? मान्छे मार्छौँ काट्छौँ भन्दै हामी हिँड्या हो र? नेताहरूलाई चुनावमा घरबाट बाहिर निस्किन दिन्नौँ हामीले भने हो र? त्यत्रो भयावह स्थिति भएर फर्किने बित्तिकै जसमाथि टार्गेट गरिएको छ, जसको सुरक्षा थ्रेट चरम अवस्थामा छ, त्यति बेला हाम्रो सुरक्षा खोस्यो सरकारले, अथवा घरबाट बाहिर ननिस्क भने त हो नि। यस्तो त्रासको वातावरण खडा गर्यो, जेन्जी लगाएर जेन्जीका नाउँमा 4000 मोटरसाइकल हमला गर्न पठाउँछु भनेको छ, के भनेको छ, के भनेको छ।